यस्तो यस्तो। हेलो गाइज, गुड मर्निङ अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा है। आज निकै समयपछि आफ्नो रुमबाट भ्लग स्टार्ट गरिरहेको छु है। सो फाइनली आज फ्राइडे, पसलहरू सबै बन्द। म चाहिँ आज एकदम बिहानै फ्रेस भएर यहाँनिर आफ्नो कौसीबाट चाहिँ है भ्लग स्टार्ट गरिरहेको छु। सो हाम्रो फुलहरू पनि यस्तो भएर आएछ, ट्याक्क टन्नै फुलेछ फुलहरू होइन है। सो अनि अब म चाहिँ बाहिर निस्किन आँटेको। अब ट्याक्कसँगले है फ्राइडे ट्याक्कसँगले चिल तरिकाले आज हिँड्नुपर्ने हुन्छ, साथीभाइहरूसँग भेट हुनुपर्ने हुन्छ। सो त्यही छ है। सो अब म पसलतिर जान्छु अनि त्यसपछि यसो सब्जीहरू लिएर आउनुपर्ने हुन्छ। फाइनली डेली भ्लग आउँदै थियो, आउँदा आउँदै बिचमा रोकियो, तर आउँछ है, कन्टिन्यू हुन्छ गाइज है। सो हाम्रो भ्लग के कस्तो लाग्दैछ कमेन्ट गर्नु होला हजुरहरूले है। सो अब म चाहिँ बजारतिर जान लागेको है। हाम्रो ताप्लेजुङको मौसम एकदम राम्रो छ अहिले चाहिँ। ट्याक्कसँगले हेर्नु पर्दाखेरि यस्तो दामी मौसम छ, चिल छ। सो आजको डे भ्लग कता हुन्छ के हुन्छ सबै आउनेवाला छ है। म चाहिँ रुमबाट बाहिर निस्किसकेँ होइन। फ्राइडे हाम्रो ट्रिप थियो फिदिमसम्मको। फिदिमपछि चाहिँ यो बाइक मैले केही धुपको सुकको केही छैन। सो आज चाहिँ यसको अलिअलि मर्मत हुन्छ है। यो हेलमेट पनि एकदम बुढो भइसक्यो। यो हेलमेटको पनि लगभग लगभग आयु सकिँदै गएको छ होइन। सो अब यसरी छोपेर राख्नुपर्ने हुन्छ, अब बाइक राख्ने ठाउँ नभएपछि। सो यसलाई यहाँनिर राखौँ एकछिनको लागि है। यसको हर्नमा समस्या आइरहेछ, च्याक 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 मात्र गर्छ। सो यसलाई आज म मर्मत गर्छु, त्यही भएर मैले यो बिहानै निकाल्दैछु है। यसलाई यहाँ राख्छु, अहिले एकछिनमा लान्छु। यसको हर्नमा समस्या आइरहेछ, हर्न राम्रो बजेको छैन, कता सर्ट भएको छ होला। त्यो म आज है मनतिर ग्यारेजमा लगेर देखाउँछु बिहानै। अनि म चाहिँ ट्याक्कसँगले सागसब्जीहरू किन्नलाई बजारतिर जाने हो है। बिहानबाटै भ्लग स्टार्ट हुन्छ यसरी पदम भ्लगको है। डे बाई डे भ्लग ल्याउनु पऱ्यो भनेको खासै सम्भव अलिक भएन के। सो तर पनि आउँछ। ओके, यो फिदिम लगेर फिदिममै फिदिम पुगेर आएदेखि यो बाइकले पानी देखेको छैन। आज चाहिँ पानी पनि देख्छ, सबै कुरा देख्छ। आज ट्याक्कसँगले यसलाई टल्काउनु पर्ने हुन्छ। सो गाइज है, अब एकछिनमा भेटौँ है। बाइक चाहिँ लिएर आयो ग्यारेजमा, तर ग्यारेजमा न साउजी छ यार, न यहाँनिर बनाउने मान्छे छ, कोही छैन। अब यहाँनिर बसेर थर्काउनु पर्छ जस्तो छ हाम्रो साउजीलाई। साउजी बस्ने चेयर त्यत्तिकै खुल्ला। साउजी बिहानै कतातिर लागे जस्तो छ बुढा। केटाहरू कोही उठेको रहेन रहेछ। ल, बाइकहरू कुनै निकालेको छैनन्। ए अब यो बाइकलाई यहीँ राखिराख्छु अनि म आफ्नो काममा लाग्छु है। अनि त्यही छ आजको भ्लग, दामी आउँछ। बिहान बिहानबाट स्टार्ट भइरहेछ। को करायो? यसको हर्न लुज हुँदो रहेछ। यहाँनिर मैले यस्तो गरेको त बज्यो यार। अरे हल्लिँदो रहेछ त। ल ए चाबी नै खोलेको रहेन रहेछ। हर्न कहाँदेखि बज्छ यार? बज्यो है, आफै पो बनाइदिएँ। अब धुन लाउनु। खाजा आयो हाम्रो सुक्खा रोटी बिहानै।
ल त्यहाँनिर राख्ने ठाउँ भएन अरे कि।
बनाएको बाइक त मान्छे लगेको छैन भने चाहिँ मार्केटमा पैसै छैन क्या।
यो आएको थियो भने त राम्रो हुने रहेछ।
आउँछ फेरि नि, अहिले त्यही कुरा गर्दैछु नि।
क्षेत्र विकास के बन्द भएको कि
अहिले त बन्दै होला, 10 बजे
सुनेको चाहिँ हो होइन।
क्षेत्र विकास हुनाले।
सो गाइज फाइनली हामीले खाजासाजा खाइयो। अब हामी जान्छौँ, यताबाट जाउँ, यता यतादेखि जाउँ न।
उता हो।
ग्यारेजदेखि जाउँ, ग्यारेजदेखि।
ल बिहानै एक्सर्साइज है, खाजा नास्ता चिया सबै खाइयो। अब जिल्ला सबै क्लोज छ आज होइन। अब सब्जीहरू किन्नुपर्ने हुन्छ हामीले, अनि खुरुखुरु जानुपर्छ। हाम्रो बस पार्क खुल्ला भइसक्यो, गाडीहरू सबै आफ्नो ठाउँतिर गइसकेछ। दामी छ हौ मौसम ताप्लेजुङको आज। 8 बज्यो, 8 बज्न लाग्यो है। अब मौसम त दामी छ जिल्लाको। अहिले चाहिँ भने म रुमतिर आएँ है, ट्याक्कसँगले चिया सिया बनाउँदैछु होइन। अनि यो चिकन यहाँ बनाउने हो, पोर्क पनि छ। पोर्कलाई मैले यहाँनिर बनाउँछु, चिकनलाई यहाँनिर बनाउँछु। अनि यो टी है, चिया बनाउँदैछु। सो फ्राइडे चाहिँ कुकमेन पदम है, कुकमेन म, नानीहरू यहाँनिर पढ्दैछन्। यो डन्ठीले हान्ने हो पढेन भने। सो है, अब डेको भ्लग त दामी आउनेवाला छ, त्यही हो है। सो अब यो चियालाई लगभग लगभग 5 मिनटदेखि 10 मिनटसम्म उमाल्ने हो। सो मजाले उम्लेपछि चिया खाने हो। यहाँनिर डोनट ल्याइदिएको छु नानीहरूको लागि। अनि अब डोनट खाने बित्तिकै खाना खान्छन् खाँदैनन्। सो है, यस्तो चलिरहेछ हाम्रो। ओके, फाइनली अब चाहिँ हामी स्कुलतिर जाँदैछौँ है। हाम्रो डनहरूलाई स्कुल लगेर जानुपर्ने हुन्छ। यहाँनिर के गरेको? अब हामी स्कुल जाने होइन? स्कुल एकछिन एकछिन एकछिन, म चढ्छु अनि तिमीहरू ल। ल अब चढ। अँ, कसलाई समात्नु? अँ, समात्दिनँ, चढ। लु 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 लु, कस्तो छ, चढ्न पनि नसकेको हो। भयो भयो। ल अब अलिक ब्याग है, एकछिन है। खानासाना खाइयो होइन। अनि फ्राइडे आज, अब पसल बन्द, तर पनि पसलमा म एकछिन बसेँ यहाँ कस्टमरहरूको सामानहरू दिनलाई। त्यही भएर यहाँनिर आइयो। यहाँ दाजु, हाम्रो गाउँको दाजु आउनु भएको छ। अघि नै आउनुभएको दाजु? सो अहिले चाहिँ भने होइन, पसल खुल्ला भइसक्यो है। कस्टमरहरू दुई तिनजना थिएन। सो पसल कस्टमरहरूको सबै काम सकाएँ, पठाएँ। अनि मलाई अब यो एउटा मोबाइलले रोकाइरहेछ। एलबी ब्रो यहाँनिर पर्खिरहेछ। सो यहाँनिर एकजना साथीको सामान मुनतिर पुर्याइदिनु छ। अनि भाइहरू आउँछ, अनि त्यसपछि हामी बाहिर निस्किन्छौँ है। आजको दिनमा हामी त्यस्तो टाढो भ्लगिङ गर्नको लागि कतै जान पाइएन। सो आज बजारतिरै हुन्छ। सो ओके, हामी चाहिँ अहिले बाहिरतिर यसो हावा खानको लागि भनेर निस्केको।
ओ गाइडहरू ओ
अनि यहाँनिर हाम्रो एकजना युवा दाजु हुनुहुन्छ। के छ हौ काका?
के छ यहाँ धमाधम
आमामामामा, यो के लाइन भनेको त?
यस्तो भन्दा
कुन अरे 1 लाखको?
1 लाख यहाँ बन्दैछ।
अब
ऊ यहाँ छ, ऊ यहाँ के को हावा हौ?
के कुन
अरू ठाउँमा त 1,20,000 पर्छ। उयो चापी चाप हो, कस्तो हावा
उयो भनेको होइन तपाईँले 1 लाखको थ्री पिस?
कहाँ यो यो थ्री पिसको त 50-60 हजार आइहाल्छ नि।
साह्रै महँगो पर्छ यो, ताप्लेजुङको सबैभन्दा महँगो फर्निचर,
ताप्लेजुङ सबैभन्दा सस्तो हो।
सबैभन्दा महँगो। यस्तो बुट्टा यसले हान्नु पर्दो रहेछ है। मैले ट्राई गर्नु नमिल्ने होला। एकैचोटि धुलो पारिदिन्छु फेरि म। चापको काठमा यसरी बुट्टा हानिँदो रहेछ। अब मिसिन ल्याउनु, मिसिन हुन्छ दाजु?
अनि मिसिन पैसा ल्याऊ, पैसा ल्याऊ न।
मिसिन 6-7 लाखमा आउँछ त अनि। 6-7 लाखले अनि एउटाले अनि 1 लाखमा बेचेपछि 6वटा त एक दिनमा बनाउँछ बुट्टा त।
6-7 लाख भनेको 6-7 हजार जति हुन्छ त है। 6-7 लाख भनेको।
सो गाइज फाइनली हामी चाहिँ अब यहाँ क्यारम बोर्ड खेल्नको लागि भनेर यहाँ बाजी खेल्नको लागि आयो। 500 जिउको 500 500 500 500 1000 रुपियाँ मार्छ। जसले खान्छ त्यसले 1000 रुपियाँ खान्छ। अब खतरा भयो। ल अब हेर्नुहोस् कतिवटा, ओ एउटा गयो, एउटा एउटा ऊ एउटा गयो, दुईवटा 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 गयो, एउटा चाहिँ गयो। ल गाइज होइन, ट्याक्कसँगले अब यहाँ हाम्रो खतरा गेम चल्दैछ। गेम पनि यस्तो गेम चल्दैछ कि खतरा गेम चल्दैछ। बाजीको कुरो छ है।
अहिले खाने
अबै
भोकै त आएको छैन हो नि त तिम्रो।
मार्छ है भरे।
कुट्छ नि मान्छे फेरि।
खुत्रुके। ओ my God, गयो गयो। ओइ ओइ ओइ, आओ अब हाँस्यो हाँस्यो। ल अब हेर्नु है, मेरो अब हेर्नु, एउटा चाहिँ खान्छु होला म। ल धन्यवाद।
दामी सिधाइदिउँ,
है अगाडि के को हानौँ होला हौ।
सिधाइदिउँ छिरिँदै।
छिरेन यार, छिर्नु पर्ने थियो, छिरेन।
अनि छिरेन, यो सकियो नि।
राम्रै भयो। त्यति त सक्नु पर्छ। अनि त्यो दोकान लगिदिन्छ अरे मेरो चार्ज।
ए, दुईटा यसरी एकैचोटि। ल ल छिरिङले सकायो नि।
बिस्तारो खानु पर्छ, के हुन्छ
ओहो ए सक्दैन एकचोटि।
के हानेको
यसलाई हानेको छ।
यसलाई हानेको नि उसले। कस्तो नापेर हान्दैछ माकुरी।
त्यो हातले हानौँ न। अब के हुन्छ ए, के हुन्छ, के हुन्छ ए, के हुन्छ?
खै 500 रुपियाँ जाला जस्तो छ त हौ हाम्रो।
तान्नु तान्नु न, नतान्नु, छोडिदिनु छोडिदिनु भनेको छिर्दै यहाँ मैले सकिरहेको थिएँ नि।
अहिले यो सकिहाल्छ त।
माकुरी म चाहिँ नसक्नु।
हो।
ल यो खा पहिला, यो चाहिँ खा पहिला।
के यो रेड बुल हामीले अब यहाँ पिउनु पर्ने अवस्था भयो।
म्याक्स टाइगर चाहिँ हो।
अनि ए म्याक्स टाइगर,
रेड बुल त
ओइ नमिठो रहेछ त यो त, के नमिठो, ठिक ठिकै छ।
उतै छ रेड बुल त।
हौ खुट्टा लिङमा गऱ्यो भने त हुँदैन है चिम्से। आम्मामा, खतरा दिँदैछ त, बुढो मान्छे बसेको छ त, चुरोट तल लुकाएको छ, आनन्दले दिन्छ त केटा त। ओके गाइस, फाइनली हामी चाहिँ क्यारम बोर्ड सेरम बोर्ड खेल्यो दिउँसोभरि होइन। अब बेलुका 5 बजिसकेको छ। यस्तो खालको घाम यहाँनिर भित्ता भित्तामा छन्। सो हामी अब चाहिँ होइन मोटो भ्लगको लागि हामी माथितिर जाँदैछौँ है। आज हावा खाने, धेरै समयपछि हावा खाने। के गरेको?
खै खै तिम्रो क्यारम बोर्ड?
बसेको कि खेलेको? ल अब हाम्रो मोटो भ्लगिङ है। ओ के छ?
ठिक छ दाइ।
अम्मा कसले चुप्पा खाइदिएको लु भन त नढाँटी।
यो चुप भएन।
हे हावा यार, कन्फर्म हो नि है।
होइन।
हेर लजाएको। ल ल ल। र राइडको लागि चाहिँ यो एउटा टिभीएसको 200 अनि यो हिमालयन रेडी भइसकेको छ है। सो अब हाम्रो 1 2 3 मसँग 4 जना दुईवटा बाइकमा। सो अब हाम्रो जाने यो बाटो है, छैन नि अर्को बाइक त, सुजी जाँदैन। सो गाइस होइन अब हाम्रो यात्रा सुरु हुन लाग्यो। सेटअप भइसकेको छ हेलमेटमा गोप्रो, अनि भाइहरू यहाँनिर छन्। अब हामी उकालोतिर जान्छौँ, रमाइलोको लागि। धेरै छ के छ लुगा, कहाँ पुगेर आउनुभयो? ए ल, धेरै समय हो हामी माथि हावा खान नगएको। सो आज हामी हावा खान जान्छौँ अनि आज हामीले फोटोसुट पनि गर्नुपर्नेछ दामीवाला है। सो let's see guys है, अब बाटोतिर भेट्नुहुन्छ। के मजाले हाँस्यौ त यार भाइ, के तिम्रो बाइक हो? होइन हौ। अब अघि जान्छौँ, हाम्रो यात्रा राम्रो हुनेवाला छ। दिनेश जाउँ लु, हामी हिँड्यौँ ल अगाडि, हामी हिँड्यौँ ल। ल भाइहरू। ओके गाइस, फाइनली मैले आज के पो भन्यो, सो आज हिमालयनबाट चाहिँ मैले मोटो भ्लगिङ गरिरहेको छु। खासै मैले यस्तो खालको भ्लग त अलिक कमै गर्छु है। मेरो गोप्रो जस्ट म चाहिँ होइन सर्ट हेलमेट युज गर्छु कि यो लङ हेलमेट, यो फुल हेलमेटले चाहिँ मलाई अलिक असर गर्छ स्वास्थ्यलाई। सो त्यही भएर सो आज चाहिँ मैले है ट्राई गर्दैछु। अब मैले पनि नयाँ हेलमेट अनि फुल हेलमेट ल्याउने कोसिस गरिराखेको छु। सो नयाँ हेलमेट ल्याएपछि र फुल हेलमेट लगाएपछि चाहिँ बबाल बबाल मोटो भ्लगिङ आउन सक्छ है गाइज है। अनि आज चाहिँ हामी सुकेटारसम्मको मोटो भ्लगिङमा छौँ है। फ्राइडे ताप्लेजुङ त अलमोस्ट सबै बन्द हुन्छ। सो भाइहरू पछाडि छन्, हामी अघि जाँदैछौँ है।
यो चाहिँ हाम्रो ताप्लेजुङ बजार है। हरेक भिडियोमा हाम्रो बजार चाहिँ आइराखेको हुन्छ। यसलाई भन्छ ट्याक्सी काउन्टर, माथिल्लो ट्याक्सी काउन्टर, वीरेन्द्र चोकभन्दा माथितिर है। हाम्रो ताप्लेजुङमा चाहिँ एउटा काउन्टर पनि छैन के, यस्तो रोडमै बसहरू गाडीहरू पार्किङ गरेर राख्नुपर्ने हुन्छ। अनि अब यहाँनिर अब बिजोग भइगयो त, बिजोग भइगयो। अब हामी उँभो बाटो जान्छौँ। अनि त्यही हो, हाम्रो ताप्लेजुङमा एउटा बस पार्क चाहिँ तल बनाउँदैछ है, करोडौँ लगानी गर्यो, अहिलेसम्म बस एउटा पनि बिसाउँदैन त्यहाँनिर। सो गाह्रो छ अलिकति, यो दुर्गम ठाउँमा बस्नु पनि गाह्रो रहेछ यार। ओ हाम्रो आजको मोटो भ्लगिङ के कस्तो हुन्छ हेर्दै रहनु होला है। हाम्रो च्यानलमा तपाईँ के कस्तो छ, नयाँ हुनुहुन्छ भने च्यानललाई ट्याक्कसँगले सब्सक्राइब गरिदिनु होला ल। यो चाहिँ हाम्रो बुद्ध चोक भन्छ, बुद्ध चोक पुग्यो। अब हामी अलिकति मासतिर पुगेपछि चाहिँ सुनसान चिल आउँछ। भाइहरू पछाडि आउँदैछ, भाइहरूलाई हामी पर्खिनेवाला छौँ। सो हामी चाहिँ आज दिउँसोभरि है टाइम पासको लागि, फ्राइडे बाहिर कतै नजाने भएपछि चाहिँ टाइम पासको लागि भनेर पनि हामीले क्यारम बोर्ड चाहिँ मस्तसँगले हानियो है। जस्ट अब फेरि 100-200 रुपियाँ बाजी राखेर खेलिएन भने त फेरि मजै आउँदैन के। अनि भाइहरूसँग ट्याक्कसँगले बाजी, तर न उनीहरू हार्यो न हामी हार्यौँ, दुई गेम हामीले जित्यौँ अनि दुई गेम चाहिँ उनीहरूले जित्यौँ के। लास्टमा पैसा चाहिँ कसैले पाइएन। अनि त्यही हो, चिसो सिसो खाइयो, त्यसपछि आफ्नो आफ्नो गन्तव्यतिर लगभग लाग्यो है। सो यो चाहिँ हाम्रो लगभग उकाली पानी पुग्ने पुग्ने बेलामा हो यो चाहिँ। यो चाहिँ ब्याडमिन्टन हल थियो अगाडि, नपोसाएपछि यो भत्काइसक्यो, होटल पनि हो यो चाहिँ। सो होइन, बाटो हिजो अस्ति बनाएको हेरौँ न कस्तो बनाएको है, भर्खर बनाएको बाटो हो यो यार, टालेको। ए नेपालमा माखिरी भ्रष्टाचारै मात्र हुन्छ साला, राम्रो दिगो काम भनेको एउटा पनि हुँदैन क्या। अब यहाँ हेरौँ न, यो हिजो अस्ति ग्राभेल गरेको होइन, ल मा कसम म धेरै भएछ यार यहाँदेखि नआएको, के बनाएको हो यार यो। आम्बो माखिरी 6 महिना पनि थाम्दैन हो यार। हेरौँ यो यस्ता आमुले पर्दामा खानु मात्र जानेको छ क्या साला। हाम्रो टेक्स्टहरू माथि उठाएर साला एउटा सामानको मुला 13% भ्याट तिर्नुपर्छ, मा त चित्या काम राम्रो हुँदैन गाइज है, गाह्रो छ। अनि यस्तो भत्केको बाटोमा कुदाउनु पर्छ यार माथिरी, यत्रो धेरै धेरै कर तिर्नुपर्छ। यो बाइकको कर म 20,000 तिर्छु यार, इन्सुरेन्स गर्दाखेरि 22,000। अनि हिजो अस्ति अब इन्सुरेन्स हिजो अस्ति मैले कस्तो 1-1.5 महिना लस भइगयो, ढिलो भइहाल्यो। अहिले मैले यसको 27-28 हजार कर तिर्नुपर्छ क्या नेपाल सरकारलाई। रोड छ यस्तो, मुर्गीहरू मर्छन् र फेरि माथिरी लगेर खानुपर्छ है। अगाडि एकचोटि मेरो बुलेटले क्याचाक्कै च्याएको छ एउटा कुखुराको, 300 कि 400 रुपियाँ मैले तिर्दिएर हिँडेको। सानो बिरालो उकाली पानी भन्छ है, यहाँदेखि गुम्बा जान्छ मासतिर। ताप्लेजुङवासीहरूलाई त थाहा नै होला है। यो बाटो चाहिँ ठ्याक्कै सुकेटार जाने बाटो हो, सुकेटार हुँदै पाथीभरा जान्छ, पक्ताङलुङ गाउँपालिका उकालो उकालो माथि कञ्चनजङ्घा बेस क्याम्प जाने है। अनि चाहिँ सिङ्जेमा ताल जाने ठाउँ बाटो यतातिर हो। भाइहरू पछाडि आउँदैछन्, हामी अघि अघि कुदिरहेछौँ। अरे कहाँ पुगेर आउनुभयो? साइकलिङ पनि आमा साइकल लिनु भएको छ कि क्या हो? ए हो, ए कहाँ पुगेर आउनुभयो माथि? ए ल ओके। साइकलिङ पनि बेस्ट हो कि, साइकल कुदाउनु पनि बेस्ट हो, तर साइकल चाहिँ कुदाइएन होला हौ। एक्सर्साइजको लागि चाहिँ एकदम दामी हो होइन, तर म अहिले एक्सर्साइज गर्दैछु है। अब हेरौँ हाम्रो पेटहरू घट्छ घट्दैन केही थाहा छैन। आज मौसम ताप्लेजुङको एकदम दामी छ, चिल छ है, वारिपारि हेर्दाखेरि दामी छ। भाइहरू पछाडि आउँदैछन्, अलिक हामी छिटो हिँड्यौँ जस्तो भइरहेछ। अब यहाँ माथि पुगेर एक ठाउँ फोटोसुट गर्नुपर्ने छ। फाइनल्ली होइन, यो सुकेटार पुग्ने पुग्ने बेलामा चाहिँ चिसो चिसो हुँदै आयो है। सुकेटार पुग्ने बेलामा चाहिँ एकदम चिसो चिसो अनुभव भइरहेछ।
भेस्टमा कुदिरहेको छौँ हामी चाहिँ। सो अलिक चिसो नै भइरहेछ है। यहाँ मौसमहरू पनि देख्न सक्नुहुनेछ, अलिक ठन्डी ठन्डी टाइपको मौसम भइरहेछ, कुल कुल टाइपको है। अनि आज हामीले एउटा फोटो चाहिँ सुट गर्नलाई एकदम खोजिराखेको, त्यो सुट गर्ने फोटो सुट गर्ने ठाउँ नै राम्रो आएन। सो अब हामी माथि नै सुट गर्छौँ होला फोटोसोटो। बाटोमा मजाले सुट गरौँ यहीँ भनेको भएन। केटाहरू पछाडि आउँदैछन्, हामी अगाडि जाँदैछौँ। सुकेटार फाइनल्ली सुकेटारको यो लास्ट टर्निङ हुन्छ होइन, सुकेटारको लास्ट टर्निङ हो नि। यहाँ मासतिर त सुकेटार आयो है। ताप्लेजुङको सुकेटार नआएको पनि धेरै महिना भयो हामी। अनि आज चाहिँ धेरै समयपछि हामी यो सुकेटार भन्ने ठाउँमा आयो। ओ भङ्गेरा कि के हो के हो, चरा उड्यो। यहीँदेखि welcome गर्छ सुकेटार बजारले, ताप्लेजुङको विमानस्थल सुकेटार। सो अब हामी ट्याक्कसँगले यस्तो मोडेर जानुपर्छ। हामी माथि जान्छौँ, सुरक्षित गाडी पार्किङ भन्छ हो। मेरो जस्तै बाइक सेतो यस्तै बनाउनु पर्छ होला दामी। हुस्से पो लागेको छ यार सुकेटारमा त। मस्त दामी मौसम होला भनेर रन्केर आएको त हुस्से लागिरह्यो यार, क्या खतरा हुस्से लागिरहेछ। ल डेन्जर हुस्से लागिरहेछ यार। खतम लासे फेटारे पोख्सेन। वज्र गुरु मन्त्र जपको गेट अहिले पनि रहेछ। हामी माथि एउटा डाँडा छ हो, त्यहाँसम्म चाहिँ हामी पुग्छौँ है। आज हाम्रो माथि एकैचोटि आउँछ नि केटाहरू। हाम्रो फोटोसुट भनेको त पुगेला जस्तो छ त हो गाइज। सुकेटार पुग्यो होइन, यहाँनिर लास्टै डेन्जर बाटो रहेछ। अनि यहाँनिर हल्का बसेर अब यहाँनिर अब यो बाटो यहाँ मासतिरसम्म चाहिँ हामी यस्तै बाटो भए पनि हामीले पेल्नेछौँ है। सो एलबी ब्रोले अब भिडियो गर्छ हाम्रो दामी। एलबीले कुदायो भने त अनि छिर्लिङ कट भइहाल्छ नि। ल अब यो यस्तो खतम बाटो छ हो त्यहाँदेखि। अब यस्तो बाटोमा भए पनि बाइक लाने हो। हिमालयन हो नि त। वाउ अब पर गएर ठाडो गर ल, तेर्सो गरिस् होइन, ठाडो गर ऊ परदेखि। सो हामीहरू चाहिँ भिडियो पनि हुँदैछ हो। सो यस्तो छ बाटो होइन। अब यस्तोमा जाने नजाने अब हामी चाहिँ बाइक हुल्दिने हो कि हो। त्यहाँदेखि गर्न हो लाले, जोम तान्दै मिलाउँदै हाने भयो। ल ओके, यस्तो यस्तो कस्तो चिप्ल्यो अच्चै खुट्टा होइन भाइ, मिस्टेक भइहाल्छ नि यस्तो त होइन। वाउ या हिमालयन हो माकुरो पेल माकुरी पेल यस्तो आमुल्या ओ माकुरी हिमालयन हो नि त हो। आच्चै खुट्टा त गयो नि।
हिलो पनि के साह्रो हिलो भएको
होइन। तपाईँहरू त बाटो पो बनाउँदै हुनुहुन्छ कि?
यताबाट गएन
ए कहाँ जानु आँट्नु भएको?
होइन, यहीँ माथिसम्म हो। अब यहाँनिरबाट गाडी चिप्ल्यो, यता बढी दबायो नि, यता यता गयो, उता उता जानु लाग्यो।
अरे
टायरमा ग्रिपै छैन नि।
दुईजना मात्र हुनुहुन्छ?
होइन, सरहरू माथि जानु।
ए लु गर्न ऊ माथि गएर तेर्सो उयो छेउछेउ जाउँ ल, समात्नु छेउछेउ पर है केटा हो, चिप्लिन्छ पनि यो।
होइन, यता यता हाल्नुपर्छ कि यता उता होइन कि।
त्यही त
जान्छ तपाईँको?
जान्छ।
अगाडि लैजाउँ।
लु लैजाऊ।
अलि यता आउनु त।
खुट्टा त अनि मेरो त स्लिप फ्यात भइगयो नि। लु जाऊ। अरे ल दिनेश गयो। ल म जान्छु। हिमालयन नगएर हुन्छ यस्तो बाटोमा, हिमालयन नगएर हुन्छ। Okay let's go. माकुरी ए हिमालयन पो त हो भनेर नभनौँ होला। यस्तो बाटोमा हाल्नु भनेको आफ्नै बाइक बिगार्नु मात्रै हो। माकुरी तर जान्छ जस्तो बाटोमा पनि।
हो रन कम छ त यार। खुसी लागिरहेछ बबाल।
आउनुहोस्।
हो पर्खिनु।
जान्छ नि हो, जान्छ जान्छ, नगई हुन्छ। ए बिचरा आर्मी दाजुहरू, ओइ खच्चड छ त, टोक्छ होला हौ खच्चड। ओइ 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 ओके, मेरो खुट्टामा हिलो कस्तो छ भन्ने कुरो मलाई थाहा छैन। अरे यहाँ त के हो यस्तो बनाइसकेछ यार। ओ my God, ओइ के बनाउन आँटेको हो यहाँ? के हो? अम्बो ल ल, यहाँ त माकुले सारा संसार हानिसकेछ। ब्यारेक बनाउन आँटेको हो कि क्या हो? ल लु यो त ब्यारेक बनाउन आँटे जस्तो छ यार। अब खुट्टा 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 खुट्टा, बाइक बाइक बाइक। के भयो
घुर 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 घुर।
कहाँ?
लखै।
ओके गाइस है, महाकडक चिलमा हावा खाइँदैछ यार। ओहो खुल्यो खुल्यो खुल्यो, खुल्दैछ खुल्दैछ यो मस्त खुल माकुरो भाग भाग भाग, सब कुहिरो भाग, सब कुहिरो भाग। यो सब कुहिरो भागेपछि चाहिँ मैले एउटा ट्याक्कसँगले फोटो खिच्नु पर्ने छ। के छ उमेश भाइ? भाइ यार यो चाहिँ भएन के।
कसको आँखा लाग्यो?
ओके गाइस, फाइनली होइन हाम्रो यो के भन्छ सुकेटारको मौसम चाहिँ हल्का हल्का खुलिरहेछ, तर बालै परेर 7 बज्न लागिसकेको छ बेलुकाको है। यस्तो फेरि पनि फेरि आयो बादल आयो, अब हामी जान्छौँ, अलिकति खुलियो मौसम। सो let's see guys है, अब हामी ताप्लेजुङतिर जान्छौँ। अनि त्यही हो, आफ्नो आफ्नो गन्तव्यतिर पनि जानुपर्ने हुन्छ होइन। मेरो भाइको ओठ चाहिँ कुन चाहिँ तरुनीले खाइदियो भनेको हाँस्छ मात्र, भाइको कन्फर्म खाएको हो।
त्यही त, खाएको होइन कि आँखा लागेको कि
के चाहिँ हेर न, फटा हानु लाताले माकुरी हानु, लाताले हानु माकुरी फटा, कस्तो फटा है माकुरी, कैँची हान्न खोज्छ यार। फटा त फटा नि, केटाकेटी जस्तो छ। ओके गाइज है, let's see, अब हामी सिधै ओह्रालो जान्छौँ। ओके, हल्का माइन्ड फ्रेस त पर्नै पर्यो होइन, माइन्ड फ्रेस भएन भने त मजा आउँदैन नि त। सो कहाँ हिँडेर? ओके ल, चिप्लो बाटोतिर लाग्दैछौँ हामी।
चिप्लो बाटो म अगाडि जान्छु ल पदम दाइ, मेरो पनि खिच्दै आउनु ल।
अघि झन्डै तन्के। ल लु हिँड, प्लेन स्टार्ट भयो।
झैँ झैँ गर्छ है, झैँ झैँ गर्छ प्लेन स्टार्ट।
अँ ल हिँड। सो हाम्रो प्लेन रेडी भइसक्यो। अब सुकेटार एयरपोर्टबाट हामी ताप्लेजुङसम्मको फ्लाइटमा छौँ। हाम्रो फ्लाइट स्टार्ट भइसकेको छ। कृपया तपाईँहरूले आफ्नो सिट बेल्टलाई चाहिँ बाँधिदिनु होला, अनि चाहिँ तपाईँको ल्यान्डिङ हुने बेलामा पनि सिट बेल्ट बाँधिदिनु होला तपाईँको सुरक्षाको लागि। सिट बेल्ट बाँध्नु भएन भने तपाईँ प्लेन तल र माथि घ्याकझ्याक र घुकझुक हुँदाखेरि तपाईँको निधारहरूमा टुटुल्को उठ्न सक्छ, तालुमा आलु फल्न सक्छ। सो अहिले हाम्रो जहाज चाहिँ अलिकति ओह्रालो ओह्रालो लागिसकेको छ। यो धेरै कुहिरोको कारणले गर्दाखेरि यहाँनिर अब जहाज अलिकति नराम्रो नराम्रो बाटोतिर हल्लाउन सक्छ, घ्याकझ्याक र घुकझुक उकालो ओह्रालो गराउन सक्छ। छेउदेखि जाने कि हुन्छ। सो हाम्रो अगाडिको जहाजलाई हामीले फलो गर्नुपर्ने हुन्छ। केही हुँदैन। सो हाम्रो प्लेनको ट्र्याक चाहिँ आज भित्तातिर परेको अवस्था है। स्कर्टिङ जस्तो जान्छ त
कहाँ आइपुग्यो
है, तिमीले आज डुबायो जस्तो छ है मेरो भाइ दिनेशले।
कस्तो बाटो
ओके, माक्री मान्छे भएपछि हरेक बाटोहरू कुद्नुपर्ने हुन्छ।
राम्रो बाटो भनेको त नराम्रो बाटो आइएछ त।
छेउमा भनेको मैले राजा, तिमीले भित्तामा ल्याइहाल्यौ, तर ठिक छ। यो धारा हो।
छैन पानी जस्तो छ। जस्तो।
खै पानी, अब पानीले खुट्टा त पखाल्नु पर्यो नि, यस्तो छ। अच्छा ओके, खुट्टा लाज हुँदैन अनि यस्तो बजार जाँदाखेरि। यो मुला क्या सेतो, तिम्रो पनि सेतो चप्पल रहेछ। सुभाषले ब्ल्याक कफी खानु जाउँ न भनेर अघि फोन गरेको, हामी आइहाल्यौँ नि भनेको।
जाउँ न अब।
ब्ल्याक कफी खान पर।
के खालको रणनीति निकालेको थियो?
हेट
कति साह्रो किलाएको हो?
अम्मो, फाइदा छ त, हिलोमा बाइक कुदाउनलाई छैन नि।
फाइदै फाइदा छ।
हेट पेगी तैङ्बे है। अरे नि, this is Suketar बजार स्टार्ट हुन्छ। ओके, अब हामी लाग्छौँ, ल जाउँ। सो होइन, हामी चाहिँ ताप्लेजुङ निस्किन आँट्यौँ बजार। यो चाहिँ माथिल्लो बाटो है, वान वे बनाएको छ। यो चाहिँ झापा जाँदाखेरि फर्किने बाटो। यस्तो छ बाटोको हालत है। यो धेरैचोटि बनेको बाटो हो, तर यो कच्चीभन्दा केही फरक पर्दैन। यो पिच रोड अरे यस्तो छ ताप्लेजुङको, बिचमा थुपारेछ ढुङ्गा। अब हामी चाहिँ त्यहाँ सुभाष दाईहरूले हामीलाई कफी खानलाई बोलाइराख्नु भएको छ। अब सिङ्गल सर्ट कफी खाने हो तोक्मे साइडमा होइन, अनि टक्कसँगले हामी त्यहाँदेखि जान्छौँ है। आज हामीले खाजा त खाइया छैन हो, एक चक्र के के खाइयो। शनिबारे हटिया भन्छ यो चाहिँ, शनिबारे हटियामा हामी सिधै निस्क्यौँ। अब तोक्मे निस्केर हामी तोक्मेभन्दा अलिकति परतिर जानुपर्छ है। टक्क नयाँ कफी हाउस खुलेको छ त्यहाँनिर, हाम्रो दाईहरू अघि आइसकेका छन्। ओइट ओइट
कहाँ छ कफी
छ नि, हिँड्न म देखिहाल्छु नि, टेन्सन नगर्न। त्यो चाहिँ शनिबारे हटिया लाग्ने ठाउँ है, मङ्गलबारे शनिबारे लाग्ने है। ओके,
मरेर हत्या लाग्छ
भोलि चाहिँ यहाँ स्पेसल हटिया, आज फ्राइडे हो होइन, यहाँ होइन, पर फुटेको छ।
यहाँ भनेको।
ओके, यहाँदेखि ठ्याक्कै तोक्ने हामी निस्क्यौँ। डङ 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 डङ। ल तोक्ने फाल्गुनन्द चोक निस्क्यौँ हामी। अब यहाँ अलिक भिडभाड हुन्छ मान्छे आज, कफी हाउस कफी खाने इधर उधर है, घ्याच्याङ घुचुङ ट्याक्कसँगले। सिजन लाग्यो कि क्या ताप्लेजुङमा? अब ठ्याक्कै हामी कफी हाउस चाहिँ पुगेको है, यहाँनिर बसिरहेछन्। यहाँनिर छन् साथीहरू। अब टक्कसँगले
के जस्तो लाग्यो रे?
कुन चाहिँ हो र? अब पिसाब गरेको जस्तै भयो त। आयो त।
सिङ्गल सर्ट कि डबल सर्ट खाने?
सिङ्गल नै खाउँ होला हौ।
अरू
सबै यो सिङ्गल टोली नै हो।
सिङ्गल सर्ट बनाइदिने नि सोना पनि चारवटा।
अब यहाँ कफी खाने हो हामी चाहिँ ट्याक्क। फाइनली हाम्रो यो आयो,
स्वात्तै हालेको भित्रै खाइदियो यार।
कफी आयो, ब्ल्याक कफी हाम्रो होइन। अब यसलाई चाहिँ हामीले ट्याक्कसँगले पिउनुपर्छ। ल केटा हो, चेस चेस है चेस।
औँला छिर्दै जस्तो यो।
ओहो, चिनी लाउनै बिर्सेछु यार मैले त। भाइ यो चेताउ त चिनी। ओहो हो हो हो,
चेताउनु मात्र मै हालिदिन्छु नि, के छ र यार।
मुखै
जाने
ए तपाईँ जानुहुने? ल भेट्दै गरौँ न।
गिने
ल अब हाम्रो यहाँनिर ट्याक्क कफी
अब हामी
चिनी कम भयो भने।
हुँदैछ।
10-15 मिनट बसेर जान्छौँ।
जिल्ला रात परिसकेको छ। ओके गाइज, फाइनली अहिले चाहिँ भने म रुमतिर आइसकेको छु। आजको भ्लग कस्तो लाग्यो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। पदम भ्लगमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दा आजको भ्लग यति नै। हस् त, bye, see you again next video.